मोहिनी यत्तिका वर्षपछि गाउँ आएकी, अब उनी चाहिँ गाउँ घुम्नतिर लाग्छिन्। अब यता दिया चाहिँ घाँस काट्न जानका लागि डोको नाम्रो निकालेर ए आमा म घाँस काट्न गएँ है भनेर जान लागेकी थिइन्। ठ्याक्कै मोहिनीलाई देख्छिन् अनि मोहिनी त्यहीँ आएकी थिइन्। ओहो नि त मोहिनी नानी सन्चै हुनुहुन्छ भन्दाखेरि ओहो दिया भाउजू माने है मैले तपाईँलाई, तपाईँले त मलाई अहिलेसम्म बिर्सिनु भएको रहेनछ भन्छिन्। त्यसपछि त दियाले लौ किन बिर्सिने हो र, म बिहे गरेर आएकै साल तपाईँ सहर जानुभएको थियो पढ्न, अहिले त कति राम्री भएर आउनु भएछ भन्दाखेरि त म भन्दा नि राम्री त तपाईँ नै हुनुहुन्छ नि, यतिका वर्षसम्म जस्ताको तस्तै जिउडाल रहेछ, न दुब्लाउनु भएको न मोटाउनु भएको, अनि अनुहार पनि त्यस्तै उजेलो जुन लाए जस्तो भनेर तारिफ गर्दै थिइन्। अनि त्यसपछि दियाले चाहिँ नजिस्किनु न नानी, मलाई त लाज लाग्छ के भनेर अनि लजाए जस्तो गर्छिन्। अनि त्यसपछि हुन त अब तपाईँ यति राम्री नभएको भए हाम्रो रामदाईले तपाईँसँग बिहे गर्नुहुन्थ्यो त भन्दै जिस्काउँछिन्। अनि उता माथिबाट चाहिँ सासूले हेरिराखेकी थिइन्। अनि अब यहीँ लजाउने र जिस्किने गरेरै बस्ने हो कि घाँस पनि काटेर आउने हो भन्दै मोहिनी कहिले आइस् भनेर सोध्छिन्। अनि त्यसपछि हिजो आएको काकी सन्चै हुनुहुन्छ भनेर यस्तै बोलचाल गरिसकेपछि अनि दियाले चाहिँ ल नानी तपाईँ बस्दै गर्नुहोस् म घाँस काटेर आउँछु है भनेर जान लाग्दाखेरि ती मोहिनीले चाहिँ भाउजू तपाईँको त दुई तिनटै बालबच्चा भइसक्यो होला न है भनेर सोध्छिन्। दिया केही पनि बोलेकी थिएनन्। अनि ल हौ भाउजू त बोल्दा बोल्दै चुप लाग्नु भयो त, लाज मान्नु भयो कि क्या हो, यस्तो कुरामा पनि के लाज मान्ने हो र, हुन त अब हाम्रो भाउजूले मात्रै चाहेर भएन, दाइले पनि चाहनु पर्यो भनेर त्यही बच्चाकै कुरा गरिरहेकी थिइन्। अनि माथिबाट अनि सासूले चाहिँ होइन यो मोहिनीले किन घरिघरि त्यही बच्चाकै कुरा गरिराखेकी छे, बुझेर पनि बुझ पचाए झैँ गरेकी हो कि के हो कुन्नी भन्दै थिइन्। अनि अब हाम्रो दाइले पनि त चाहनु पर्यो नि भनेर ल भाउजू फ्यामिली प्लानिङ त राम्रै गर्नु भएको रहेछ है, ल अब धेरै ढिलो नगर्नु, छोराछोरी भनेको बेलैमा जन्माउनु पर्छ कि बुढेसकालमा त घाँडो हुन्छ, त्यही पनि मलाई त बच्चासँग एकदमै खेल्न मन लाग्छ, त्यही भएर भनेको, ल भाउजू विचार गर्नु होला भन्दै झन् ओल्टाइ पोल्टाइ त्यही बच्चाकै मात्रै कुरा गर्छिन्। अनि त्यसपछि त माथिबाट सासूले अनि ए मोहिनी तैँले किन हो कुरा नबुझे कि, अब बच्चा पाउन त अब यसको हुत्ती हुनु पर्यो नि, बिहे गरेको यत्रो वर्ष भइसक्यो अहिलेसम्म एउटा जायज यथा भएको छैन भनेर माथिबाट सुनाउन थाल्छिन्। अनि दियाले पनि आमा के भन्नुभएको तपाईँले, बच्चा पाउन पनि हुत्ती चाहिन्छ र जतिखेर पनि यस्तै बोल्ने भनेर कराउँदाखेरि त धेरै बढी नभए भनेर त उल्टै थर्काउँछिन्। अनि त्यसपछि त भएको छैन यसको एउटा पनि सन्तान भनेर कराउँदै थिइन्। दिया रुँदै त्यहाँबाट जान्छिन्। यसो उता पुगेपछि बाँझीले अझ मलाई कसरी सन्तान जन्माउने भनेर सिकाउँदै रहेछ, ती तिनवटा छोरछोरीको आमा भइसके म धेरै बाठी हुँदै रहेछ भनेर कराउँछिन्। त्यसपछि त दिया रुँदै रुँदै गएकी थिइन्। अलि उता पुगेपछि त ऐ दिया भनेर रोक्छिन्। अनि दिया केही नबोलिकन रोकिएकी थिइन्। अनि कान्छीलाई त्यहाँ बाटोमा भेटिस् भने छिटो पठाइदियो भनेछ है, यहाँ घरमा कति धेरै काम छ भनेर कराउँछिन्। अनि दिया चाहिँ केही नबोलिकन सरासर लाग्छिन्। दिया गइसकेपछि मोहिनीले चाहिँ राधे कहाँ गयो काकी, मलाई त राधेलाई भेट्न मन लागेको छ भनेकी थिइन्। अनि खोइ गाउँतिर जान्छु भनेर गएको थियो के अरे, चाहिने काममा गएको हो कि नचाहिने काममा गएको हो कुन्नी भन्छिन्। अनि यता सीता चाहिँ मिराको घरमा आएकी रहेछिन्। षड्यन्त्र त मैले खुब राम्रै रचेको थिएँ कि, तर त्यसको भाग्य बलियो हो कि त्यसको दिन नआएको हो कुन्नी, जति पटकसम्म योजना बनाए पनि हाम्रो योजना सफलै भएन भन्दाखेरि त्यो मिराले पनि अब तिमीहरू आमा छोरीले योजना त बनाउँछौ नि तर कहिल्यै सफल हुँदैन, अब घावै निको नहुने औषधि पनि के हो, औषधि हो भन्नु त नि, अनि जति नै तिमीहरूले योजना बनाए नि केही पार लाग्ला जस्तो छैन भन्छिन्। अनि त्यसपछि त हेर सीते, अब मैले भनेको मान्छेस् भने त एउटा केटो टपक्क टिपेर खुरुक्क त बिहे गरेर जा त, यो तेरो घरको लफडामा नपर्के, तेरो जिन्दगी नै बर्बाद होला भन्दाखेरि सीताले त हेर दिदी एउटा उखान छ नि, मान्छेहरूले बरु चरेस खानु हरेस चाहिँ कहिल्यै नखानु भन्छन् नि, म पनि त्यसरी नै कहिल्यै पनि हरेस खान्न, यी मेरा घरमा भएका अलक्षिणाहरूलाई तह नलगाइकन त म त घर बाहिर कदम पनि राख्दिनँ के भनेर झन् ठुलो कुरा गर्छिन्। अनि अझ मिराले पहिला त मलाई तिमीहरू आमा छोरीको निकै बुद्धि छ जस्तो लागेको थियो, तर तिमीहरू आमा छोरीको बुद्धि नै रहेनछ भन्दै कि त सीता रिसाउँदै अँ तिम्रो त्यही धेरै बुद्धि भएर त्यो च्याखुरीले तिमीलाई घाँस खुवाएकी होली नि, अब घोडा चढ्ने मान्छे लड्छ, अब कहिले के हुन्छ कहिले के हुन्छ अनि त्यो दुर्घटना हुन्छ भनेर डराएर थरथर थरथर कामेर बस्ने कि जे परे पर्छ भनेर अगाडि बढ्ने हो त भनेर उल्टै मिरालाई थर्काउँछिन्। सीता त्यति भनेर रिसाएकी के थिइन्, मिराले त हेर सीता अब यसै नहुने उसै नहुने जे परे पर्छ बरु त्यो च्याखुरीलाई मारिदिउँ आनन्दै हुन्छ भनेकी थिइन्। अनि सीताले त आफूले कान्छीलाई खुर्पाले हानेको कल्पना गर्छिन् र झसङ्ग हुँदै होइन होइन यो मार्ने र मर्ने काम चाहिँ नगरौँ, हाम्रो योजना सफल हुन्छ, त्यसको लागि हामीले अलिकति भए पनि बढी दिमाग लगाउनु पर्छ है, हेर दिदी हामीले एकदमै सोच्नुपर्छ के ताकि सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस् भनेर सीताले भन्दाखेरि त्यही लट्ठीको माया गर्दा गर्दै त्यही सानो सर्प पनि कुन दिन अजिङ्गर भएर आउँछ डस्न, अनि बल्ल चाल पाउलिस भन्दाखेरि त सिकारीको नजरमा परेपछि अजिङ्गर पनि बस्न पाउँदैन भनेर झन् ठुलो कुरा गर्छिन्। अनि त्यसपछि त मिराले तिमीहरू आमा छोरीले केही पार लाउन सक्दैनौ भनेर उल्टै सीतालाई नाना भाती सुनाउँछिन्। अनि त्यसपछि त हेर्दै जाऊ न अब मैले के के गर्छु, अब पहिला त त्यो च्याखुरीलाई कसरी हुन्छ रोक्नु पर्यो भन्दाखेरि त हेर अब हामीले केही गरेर पनि सक्दैनौँ, बरु त्यो दियालाई दुई चार वचन भन्यो अनि त्यसलाई गाली गर्यो भने त्यो बरु अलिकति डराउँछ होला, तर यो च्याखुरीलाई त पिटे पनि यो त झन् सुरिन्छ, यसलाई हामीले केही पनि गर्न सकिँदैन भनिसकेपछि अनि सीताले चाहिँ ल अब यसलाई चाहिँ के गरेर हुन्छ राम्रै उपाय लगाउनु पर्यो भन्छिन्। अनि ल अहिले म जान्छु है भनेर उनी जान लाग्दाखेरि राम्ररी जा है, फेरि यहाँ आएको कसैले देख्लान् नि, दायाँ बायाँ हेरेर जा भनेर लाउँछिन्। अनि त्यसपछि त सीता लुसुक्क लाएर बाहिर निस्किन्छिन्। अब यता मोहिनी राधेलाई भेटेर पनि राधेसँग उहाँ टाँसेर बाटोमा बसेकी रहेछिन्। अनि अझ ओठमाथि जुङ्गा उम्रिन पाएको छैन, यति छिटै बिहे गर्ने, यति छिटै बिहे किन गरेको भन्दाखेरि त राधेले के गर्नु त, पहिला तिमी गाउँमा हुँदाखेरि तिमीलाई मन पराउँथे तर तिमी सहर गइहाल्यौ भनेर यत्तिकै भनेका थिए। मोहिनीले त सहर पो गएको थिएँ त, मरेर त गएको थिइनँ नि, फर्केर आउँथिनँ र म भनेर अनि कुरा गर्न थाल्छिन्। अनि त्यसपछि त राधे र मोहिनी भएर एकदमै नजिक, अब उनीहरू बच्चैदेखिको साथी पनि भए। झन् त्यही माथि हेर्नुहोस् त अब मोहिनीको राधेको दुइटैको कुरा सुन्दाखेरि यिनीहरूले त एकअर्कालाई मन पराउँदा रहेछन् कि भन्ने जस्तो लाग्यो है। अनि झन् हात हालाहाल गरेर चलिरहेका थिए, जिस्किरहेका थिए। अनि यत्तिकैमा त उताबाट बनकाइलो अनि बनकाइलाका सेनामेना आएका थिए। अनि त्यो एउटा त्यो बनकाइलोको सेनामेना मध्येको त्यो मुगुले चाहिँ ए बनकाइला के हो, आजभोलि त तिम्रो सीतासँग भेट हुनै छोड्यो त, माया मारी कि क्या हो, झन् तिमीले सीतालाई कजिनी बनाउला, तिमी काजी हौला भनेर कत्रो सपना देखेको त भन्दाखेरि त त्यो सीतेको अनुहार कजिनी हुने लायकको छ र अस्ति आएकी त्यो मोहिनीको अनुहार हेर त, आहा कति राम्रो हो, त्यो त कजिनी मात्रै होइन रानी बन्ने खाले हे रानी भनेका थिए। अनि त्यसपछि त तिनको साथीले अँ मोहिनीको अनुहार त रानी हुने जस्तै छ, तर तिमीसँग बिहे गरेर आई भने चाहिँ त्यो खरानी हुन्छ भन्छन्। अनि अब त्यति कुरा गरेर ल ल भयो हिँड जाऊ भन्दै उनीहरू आउँदै थिए। आउँदै गर्दा त राधे र मोहिनीलाई त्यसरी नजिक भएर चल्ने घरि अँगालो मार्ने गरेको देख्छन्। त्यसपछि त बनकाइलो अचम्म मानेर हेर्दै थियो। अनि तिनका साथीले चाहिँ ल बनकाइलोले भर्खरै देखेको सपना भर्खरै चकनाचुर भयो भन्दाखेरि त यसरी हात हालेर चल्यो भन्दैमा नराम्रो सोचिहाल्नुपर्छ र के थाहा तिनीहरूले मेरै बारेमा पो कुरा गरेका हुन् कि, बरु जाउँ न जाउँ त्यतै जाउँ भनेर बनकाइलोले त आफ्नो साथीहरू पनि लिएर जान्छ र बनकाइलो उहीँ गएर होइन आज त धेरै नै रमाइलो छ त भनेर त्यहीँ नजिकै गएर बस्दाखेरि राधे रिसाएर यो बनकाइलोलाई चाहिँ कसले बोलायो भनेका थिए। बोलायो होइन कि यो मन साह्रै टोलायो, टोलाएर बस्दाखेरि टाउको दुख्ला, अनेक थरी रोग लाग्ला, बिमार लाग्ला भनेर यसो गाउँ डुल्दै आएको, यहाँ तिमीहरू हाँसो मजाक गरेर बसेकै रहेछौ, त्यही भएर यतै आएको नि। अनि त्यति भनिसकेपछि त अनि बनकाइलोले फेरि अनि अब मोहिनी यति राम्री मान्छे भएर यो गाउँ गाउँ किन डुले कि, गाउँमा त्यति राम्रा मान्छे छैनन् भन्दाखेरि राधे रिसाएर तँ हेर्नुहोस् न गतिलो मान्छे, तँ यहाँ किन आएको, खुर्को गइहाल त भन्दाखेरि त अब गइहाल भनेपछि हामी सबैलाई भनेको होला कि जाउँ हिँड मोहिनी भन्दाखेरि त मोहिनीले राधे मेरो बच्चैदेखिको साथी हो, म एकछिन गफ गर्छु अनि त्यसपछि आउँछु, तिमी जाऊ न भनेर भन्छन्। अनि त्यसपछि त बनकाइलोले मैले भनिहालेँ नि यो गाउँमा खासै राम्रा मान्छे छैनन् कि मोहिनी भनेर घरि न घरि सुनाएका थिए। अनि राधे रिसाएर आज त यसले मेरो पारो ततायो त यसलाई मैले नमारी छोड्दिनँ भनेर ढुङ्गो टिप्न गएका थिए। त्यसपछि त बनकाइलो र बनकाइलाका सेनामेना पुतुतु भागिहाल्छन्। बनकाइलोलाई लखटेपछि यो बनकाइलो कहिले नसुध्रिने भयो भन्दै रिसाउँदै आएर अनि त्यहीँ बसेर गफ गर्न थाल्छन्। अनि एकछिनपछि त बनकाइलो फेरि फर्किएर आएर ए मोहिनी यो रात त बिहे भइसकेको मान्छे हो है भन्दाखेरि मोहिनीले थाहा छ थाहा छ मलाई राम्रोसँग थाहा छ भन्छन्। अनि त्यसपछि त ल के भयो कि यो केटी बिहे भएको भन्दाखेरि पनि थाहा छ भनेकी छ, झन् जिस्किने मस्किने गरेर बोलेकी छ, हुनेलाई खातै खात नहुनेलाई पुरपुरोमा हात भनेको यही त हो नि भनेर बनकाइलोले भन्दाखेरि त्यो बनकाइलोको साथीले अब अहिले त्यहाँ राधे रिसाएको छ, त्यसको रिसमा हामी नपरौँ, जाउँ जाउँ अहिले जाउँ भन्छन्। अनि बनकाइलोलाई लिएर उनीहरू त्यहाँबाट जान्छन्। अनि यताबाट चाहिँ कान्छी त्यो सानो झोलामा पिठो बोकेर आउँदै थिइन्। आउँदै गर्दाखेरि त राधे र मोहिनीलाई चलेर बसेको देख्छिन्। अनि त्यसपछि त आहा कति राम्री केटी भन्दै थिइन्। अनि त्यसपछि त तिम्रो हाँसो एकदमै राम्रो छ भन्दै राधेको तारिफ गर्छिन्। यति राम्री केटीले तारिफ गरेपछि त मेरो राधे पनि साँच्चै राम्रो छ कि क्या हो भन्दै थिइन्। अनि फेरि तिमीलाई पाउने तिम्रो श्रीमती चाहिँ साँच्चै भाग्यमानी हो भनेर मोहिनीले भन्छिन्। अनि त्यसपछि त ओहो नि त म साँच्चै भाग्यमानी हो कि क्या हो, अब यति राम्री केटीले भनेपछि पनि होइन भन्नु त भन्दै कान्छी भने। अनि त्यहीँ उभिएर सुनिरहेकी थिइन्। अनि अब म त्यहाँ तिनीहरूको अगाडि जाउँ भने तिनीहरू गफ गर्नै छोड्छन्, म पनि यहीँ लुकेर सुन्नु पर्यो यिनीहरूले के के कुरा गर्दा रहेछन् भनेर त्यहीँ पछाडि झाडीको साइड लाएर अनि कान्छी त लुकेर सुन्छिन्। अनि उनीहरू चल्दै मस्किँदै जिस्किँदै गरिरहेका थिए, कान्छी चाहिँ खितिति हाँसिरहेकी थिइन्। अनि जिस्किँदा जिस्किँदै घरिघरि यसो मोहिनीले राधेलाई थप्पड पनि हानेकी थिइन्। अनि त्यसपछि त राधे पोइ खुब मस्किँदै जिस्किँदै गरेको थियो, थप्पड पनि खायो भन्दै हाँसिरहेकी थिइन्। अनि अब यता बनकाइलो माथि पुगेको थियो। अनि हेर केटा हो, मेरो त मनले मानेन, एकचोटि जाउँ न त्यो मोहिनीलाई हेरेर आउँ भन्दाखेरि त अर्काले जिस्काएको केटी पनि के हेर्नु त है, अब मन पर्यो भनेर ठ्याक्क भनिहाल्यो भने पनि भोलि पर्सि तिम्रो हुनेवाला जेठान हो भनेको थियो। अनि फेरि त्यो अर्को केटीले पनि त्यही त नि, अब जहिले पनि एउटालाई जिस्काउने, के अरे जेठानले पनि एउटालाई जिस्काउने के हो यस्तो भन्दाखेरि त्यो त हो के अरे, तर पनि अर्काले जिस्काएको भयो नि एकचोटि त्यो मोहिनीलाई हेरेर आउँ न, मेरो त साह्रै मन मान्दै मानेन कि केटा हो, ल न जाउँ भनेर लाउँछन्। अनि त्यसपछि तिनैजना फेरि मोहिनीलाई हेर्न भन्दै जान्छन्। अनि अलि तल पुगिसकेपछि उनीहरू त्यसरी नै जिस्केर बसिरहेका थिए। अनि बनकाइलो चाहिँ उनीहरूलाई हेर्दा हेर्दा रुन लाए जस्तो गरेर आवाजै निकालेको थियो। फेरि त्यो तिनको सेनामेनाले अनुहार हेर्दा हाँस्छन्। अनि यता कान्छी पनि झाडीमा लुकेर हेरिरहेकी थिइन्। अनि खितिति खितिति हाँसिन्। कान्छी हाँसेको सुनेर यसो हेर्दाखेरि कान्छीले त्यसरी लुकेको देखेर बनकाइलो अनि त्यो बनकाइलोका साथीहरू त उतै कान्छी भएको ठाउँमा जान्छन्। अनि अहिले तिमी यहाँ लुकेर कुरा सुनेर खितिति खितिति हाँस, अनि भोलि पर्सि तिमीलाई नै सौता बनाउन लिएर आइदिन्छ अनि बल्ल थाहा पाउलु नि भन्दाखेरि त कान्छी त एकदमै रिसाउँछिन्। कोही मान्छे यसरी हाँसो मजाक गर्यो भन्दैमा सौता बनाउन लिएर आउँछ भन्ने हुन्छ र भन्दाखेरि त किन नल्याउने नि, अब त्यस्तरी अर्काको पोइसँग हातै हालेर चलेपछि अनि सौता बनाउन ल्याउँदैन भन्न सकिन्छ र, हेर त त्यहाँ कसरी जिस्किने चल्ने गरेको भनेर त कान्छीलाई उचाल्न थाल्छन्। अनि कान्छीले होइन यो बनकाइलोले भनेको साँच्चै हो कि क्या हो भन्छन् र कतै यसले मलाई भड्काउन त खोजेको होइन भन्छन्। अनि त्यसपछि त अनि जिस्केर चले पनि मैले के गर्न सक्छु र भन्दाखेरि जाऊ न जाऊ, गएर यत्रो ढुङ्गाले थ्याच्च थिचिदेऊ त्यसलाई भनेर कराउन थाल्छन्। अनि त्यसपछि त अनि कान्छीले यस्तो विचार गर्छिन् र अनि के अरे अब मेरो राधे पहिले त्यसलाई सौतै बनाउन लिएर आउनुहुन्छ भन्ने के छ र त्यस्तो कुरो, तिमी यस्तो यो कट्टु पनि नलाउने मान्छेको कुरा मैले सुन्छु कि क्या हो भनेर लगाइदिन्छन्। अनि त्यसपछि त बनकाइलो खिच्रिकै हुन्छ। अनि त्यसपछि त ए मुगु तैँले त सुरल लगाएको छस् नि, ल भन्दै त कान्छीलाई भन्दाखेरि यसो उनीहरूतिर हेरेर अब उमेर पुगेकी केटी हो के थाहा नल्याउला भन्न सकिँदैन है भनेर तिनले पनि भनिदिन्छन्। अनि त्यसपछि त ए कुरो त्यस्तो पो हो, ल अब अहिले भर्खरै मैले जानेको छु त्यसलाई भनेर ए राधे पै राधे पै भनेर चिच्याउन थाल्छिन्। अनि त्यो बनकाइलो र बनकाइलोका साथीहरू चाहिँ त्यहाँबाट भाग्छन्। अनि राधेलाई त्यसरी पटक पटक चिच्याएर बोलाएपछि राधेले यसो फर्केर हेरेका थिए। अनि त्यसपछि त के हो यहाँ खुरुक्क आउनुहोस् भनेर कान्छीले कराउन थाल्छिन्। अनि राधेले चाहिँ के भयो म अहिले आइहाल्छु नि भनेर गर्दाखेरि मोहिनीले चाहिँ यो तिम्रो स्वास्नी होइन भनेर भन्छिन्। अनि त्यसपछि त खुरुक्क यहाँ आउनुहोस् भनेको तपाईँलाई म सोझी छु, केही पनि जान्दिनँ भनेर जे गरे पनि हुन्छ भन्ने सोचेर हो मलाई सौता हाल्न खोजेको भन्दाखेरि के भन्यो कि तिम्रो बुढीले भनेर मोहिनीले भन्छिन्। अनि त्यसपछि राधेले चुप लागेको चुप लागेको यसले खासै कुरा बुझ्दिने कि भन्दाखेरि अँ खोपै आएर मलाई कुरा बुझ्दिने भन्ने मलाई सोझी देखेर हेप्न खोजेको भनेर कान्छी त झन् जोडको जोड हुन्छ नि, यहाँ आऊ कि यहाँ आऊ भनेर बोलाउँछिन्। अनि त्यसपछि राधे गइसकेपछि के भयो तँलाई के भयो भनेका थिए, मलाई ज्वरो आयो भन्छिन्। अनि त्यसपछि त राधेले ज्वरो आयो भने औषधि खाने कि यसरी बाटो बाटोमा चिच्याउने भनेर कराउँदाखेरि त अँ तिमी चाहिँ बाटोमा बसेर केटी जिस्काउन केही पनि नहुने अनि मैले चाहिँ केही भन्न पनि नपाउने भनेर त खुब मलाई सोझी देखेर हेप्न खोजेको होला नि, मलाई सौता बनाउनको लागि लिएर आउन खोजेको भनेर झन् कराउन थाल्छिन्। अनि अब कान्छीले त्यसो भनेपछि राधेले चाहिँ जे पाए त्यही नभन है, मेरो बच्चैदेखिको हो, यहीँसँगै खेलेको हुर्केको साथी हो, मेरो गाउँकै साथी हो भन्दाखेरि त गाउँको होस् कि सहरको होस् मलाई के पनि थाहा छैन, खुरुक्क हिँड्नुहोस् भनेर कान्छीले जिद गर्छिन्। अनि राधेले पनि तँ जाँदै गर म एकछिनपछि आउँछु भनेका थिएँ, ए अझ एकछिनपछि आउँछु, खुरुक्क हिँड्नु भनेको तपाईँलाई यसरी केटीसँग मस्केर बोल्न लाज लाग्दैन भन्छिन् र त यो नकचरी हेर न अझै यहीँ बसेको यसलाई त मैले ढुङ्गाले हिर्काइदिन्छु भनेर ढुङ्गाले झटारो हानेकी थिइन्। मोहिनी त त्यहाँबाट पुतुतु भाग्छिन्। अनि त्यसपछि त खुरुक्क घर हिँड्नु भनेको भन्दै राधेलाई त च्याप्प कपडामा समातेर कान्छीले त तान्दै लिएर जान्छिन्। राधेलाई त तान्दै घर लिएर गएकी थिइन् कान्छीले। फेरि आँगनमा गएर उनीहरू त झगडा गर्न थाल्छन्। राधे रिसाउँदै के गरेर मैले भनेर कराएका थिए। त्यसपछि त कान्छीले अझ के गरे भन्ने लाज लाग्दैन कि क्या, मलाई सोझो देखेर सौता हाल्न खोजेको भनेर झर्किँदै थिइन्। अनि आमाले त ए कान्छी के भने कि तैँले बिहान बिहानै सौता हाल्न खोजेको अरे के भनेको तैँले भनेर त उल्टै कान्छीलाई कराउन थाल्छिन्। हेर्नुहोस् त दियालाई सासूले पटक पटक बाँझी बाँझी भनेर एउटै कुरा दोहोऱ्याइरहँदा बिचारी दियाको मन कति धेरै दुखेको छ। अब अहिले मोहिनीले तपाईँका छोराछोरी कति छन् भनेर सोद्धाखेरि यस्तो कुरा आयो, रुँदै रुँदै दिया घाँस काट्न गइन्। अब यता सीता भने त्यही मिरासँग मिलेर कसरी हुन्छ, अब मैले ती दुईटा अलक्षिणाहरूलाई तह लगाएर मात्रै बिहे गरेर जान्छु भनेकी छन्। अनि यता राधे र मोहिनी नजिकिएको देख्दाखेरि कान्छीलाई भने एकदमै जलन भएको छ। के अब राधेले कान्छीलाई मोहिनी मेरो साथी मात्रै हो भनेर सम्झाउन खोज्लान् त? तर कान्छी त कुरै नबुझिकन एकदमै रिसाएकी छन्, तिमीले मलाई सौता हाल्न खोजेको भनेर झर्किराखेकी छन् त। कतै यही कुराले गर्दाखेरि उनीहरूको सम्बन्धमा आउने त होइन। अनि फेरि यो मीरा र सीताको षड्यन्त्र अब पार लाग्ला कि नलाग्ला त? पहिलेको जस्तै गरेर मीरा र सीताको षड्यन्त्र फेल खानुपर्छ, कान्छी कहिल्यै पनि हार मान्नु हुँदैन अनि कान्छीले पढेर ठुलो मान्छे बन्नुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।